वेद प्रणहितो धर्म अधर्म तद्विपर्यय। वेदले जे काम गर्नको लागि हामीलाई आज्ञा दिएको छ त्यो धर्म हो, जो निषेध गरेको छ त्यो अधर्म हो। नगर्नु भनेको छ त्यसलाई हामी अधर्म भन्छौँ। शास्त्रले नगर्नु भनेको कुरा अधर्म हो, गर्नु भनेको कुरा धर्म हो। यो दुई प्रकारको भयो। अनि तेस्रो, यो त धर्म र अधर्मको कुरा भयो। तेस्रो परम धर्म। परम धर्म अब यो प्रथम स्कन्धको दोस्रो अध्याय, पहिलो र दोस्रो प्रश्नको उत्तर। सबै पुंसां परो धर्म यतो भक्ति रधोक्षजे। वास्तवमा परम धर्म त्यो हो भगवानको भक्ति। भगवानको भक्ति गर्नु परम धर्म हो, धर्म होइन परम धर्म हो। त्यसलाई हामी दशौं स्कन्धमा अझै विस्तारले भनौँ, किनकि गोपीहरू भगवानका पासमा जाँदा धर्मको त्याग गरेर गए। भगवानले गीतामा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज भन्नुभयो, किनकि परम धर्मको लागि सामान्य धर्मको त्याग गर्नु नै आवश्यक हुन्छ। यो तेस्रो विभाजन, तेस्रो हो परिभाषा धर्मको। और चौथो परम धर्ममाथि अझै विशेषण जोडियो, कपट रहित परम धर्म। कपट रहित परम धर्म, जसलाई हामी मोक्ष फलाभिसन्धि रहित परम धर्म, अनुरागात्मिका प्रेम लक्षणा भक्तिलाई परम धर्म भनिन्छ। भक्तिलाई परम धर्म भनिन्छ। अनुरागात्मिका प्रेम लक्षणा भक्तिलाई कपट रहित परम धर्म भनिन्छ। त्यसमा कोही स्वार्थ कपट हुँदैन। त्यस्तो धर्म यो भागवत छ। त्यही भएर भागवत धर्म यो भगवानलाई प्राप्ति गराउनेवाला मार्ग हो। 11औं स्कन्धमा यसको विस्तारले कवि योगेश्वरले गर्नुहुन्छ, भागवत धर्मको व्याख्या गर्नुहुन्छ। हामी यहाँ बुझौँ यो यस्तो धर्म आयो कहाँबाट, प्रकट भयो कहाँबाट? अनादि पुरुष भगवान श्रीमन नारायणका मुखारबिन्दबाट ब्रह्माजीले पाउनुभयो, ब्रह्माजीद्वारा नारदजीले पाउनुभयो, नारदजीद्वारा वेदव्यासले प्राप्त गर्नुभयो और वेदव्यासले 18,000 श्लोक बनाएर आफ्ना पुत्र एवं शिष्य शुकदेव स्वामीलाई पढाउनु भयो र शुकदेव स्वामीको परम्पराबाट आज हामीले पनि यस्तो दिव्य परम उच्चतम भागवत धर्म सुन्न और सुनाउन पायौँ। हामी यस्ता आचार्यहरूको कृतज्ञ र आभारी छौँ। यो धर्मको विशेषता सुनेपछि के हुन्छ यो त कसैले बताउन सक्दैन। श्रवण गर्ने मनमा जसले इच्छा गर्दछ, सङ्कल्प गर्दछ, म भागवत श्रवण गर्छु, भागवत धर्म श्रवण गर्छु भन्दै तस भगवान श्रीहरि उसका हृदयमा आएर भक्ति सूत्रले बाँधिएर सदा सदाको लागि विराजमान हुनुहुन्छ। और सुनिसकेपछि के होला यो रामलाई थाहा हो। बोले भक्तवत्सल भगवानको। अब तेस्रो श्लोक भागवत के हो? निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मोहरहो रसिका भुवि भक्त। अब शास्त्र दुई प्रकारका छन्। एउटा आगम शास्त्र जसलाई हामी धर्मशास्त्र भन्छौँ, एउटा निगम शास्त्र जसलाई हामीले वेद शास्त्र भन्छौँ। त भागवत के हो? निगम शास्त्र माने वेद रूपी कल्पतरुको त्याज्यांश नभएको, माने बोक्रा र भित्रको गुठली नभएको, कोया नभएको, यस्तो त्याज्यांश नभएको दिव्य रसमय परिपक्व फल हो भागवत। अब त्यसमा पनि अझै सुगाले ठुगेको फल हो अरे। सुखमुखादमृत द्रवसम। अब हामीले सुनेका छौँ नि, सुगाले ठुमेको फल मिठो हुन्छ भन्छन् किन? सुगा नलाग्ने ठाउँमा त मान्छेलाई थाहा नहोला, तर जहाँ सुगा लाग्छ नि त्यहाँ सानो सानो बच्चालाई पनि थाहा। कसैका घरमा फलको थुप्रो लागेको छ, अब सुगाले ठुमेको फल एउटै छ भने बच्चाहरू झगडा गर्छ, केलाई सुगाले ठुमेको मैले खाने भन्छ जहिले, किनकि सानो सानो बच्चालाई पनि थाहा छ सुगाले ठुमेको मिठो हुन्छ भन्छ। आज सुगाले ठुमेको फल मिठो हुन्छ त सबैलाई थाहा, तर एउटा कुरा जान्न पर्ने के हो, सुगाले ठुगेर मिठो भएको कि मिठोवालालाई ठुमेको? सुगाले ठुगेर मिठो भएको होइन, सुगाले नै रुखका फल छानेर जो सबभन्दा मिठो हुन्छ त्यसैलाई सुगाले ठुङ्छ। किनकि भगवान्ले सुगालाई यो नैसर्गिक बुद्धि प्रतिभा दिनुभएको। आज संसारमा जति पनि प्राणी हुन्छ नि सबैमा एउटा न एउटा गुण हुन्छ। अच्छा, गुण नभएको मान्छे पनि कोही हुँदैन, तर एउटैमा सबै गुण पनि हुँदैन, और एउटा अलग विशिष्ट विलक्षण गुण नभएको मान्छे पनि कोही हुँदैन। जस्तै लाटालाटीमा पनि एउटा न एउटा गुण हुन्छ, लिन सक्न पर्यो, जान्न सक्नु पर्यो। अब यही हेरौँ न, भगवान्ले मान्छेको कुरा छोडौँ, भगवान्ले सृष्टि कस्तो विलक्षण गर्नुभयो। अब त्यो कोइली देख्दा कौवा जस्तो हुन्छ कि नै, छुट्याउनै गाह्रो हुन्छ। कसरी छुट्याइन्छ थाहा? वसन्त ऋतु आएपछि कोइली बोल्छ अनि बल्ल थाहा हुन्छ कोइली हो चाहिँ कौवा हो भने बल्ल थाहा हुन्छ। कोइली कागको भेद बोलीबाट खुल्यो सब भन्छ, बोलीबाट बल्ल भेद खुल्छ। अब बोल्छ वसन्त ऋतु आएपछि बोल्दैन कोइली। अब ल कति फरक छ। अब कौवा बोलेर कसैलाई राम्रो मिठो लाग्छ? मान्छे झर्कन्छ, बोर हुन्छ, कान्छ हुन्छ, झिझो लाग्छ। कौवा बोल्नु भयो, अब कोइली बोल्नु भयो, पढे लेखेको मान्छे रहेछ, कोही कवि रहेछ भने चाहिँ कापी कलम लिएर कविता लेख्नुपर्छ, उसको कविता फुल्छ, उसलाई त्यस्तो भित्रबाट कविता फुल्छ। कतिका फरक। अब कसैको स्वर सुरिलो रहेछ, कण्ठ सुरिलो रहेछ, मिठो बोली रहेछ भने हामीले के भन्छ? कस्तो कोइलीको जस्तो सुरिलो कण्ठ भन्छ नि किन? ल हेर्नु, अब गिद्ध हेर्नु, देख्दा कति नराम्रो फोहोरी प्राणी हो, त्यो गिद्धमा पनि भगवान्ले एउटा गुण दिनुभएको चाहिँ छैन। के गुण दिनुभएको? उसले कोसौँ टाढा हेर्न सक्छ, उसको दृष्टि विलक्षण हुन्छ, 400 कोस टाढासम्मको दृश्य हेर्न सक्छ। ल हेर्नु, जब राम भगवान वनवास गएको बेलामा सबैलाई थाहा छ, पञ्चवटीबाट सीताजीको हरण भयो। अनि सीताजीको वियोगमा रामजी कति दुःख पाउनुभयो, भट्कनुभयो, हाँसिते हाँसिते भन्दै हैन अगाडि बढ्नुभयो। सुग्रीवसँग मित्रता भयो। सुग्रीवले बानरहरूलाई सीताजीको खबर लिन खोज गर्न पठाए। अरू के भनेर पठाए? एक महिनाभित्र सीताजीको खबर लिएर आयो भने पुरस्कार पाउँछ, सबले इनाम पाउँछ। अनि एक महिनासम्म पनि सीताजीको खबर पाएनौ, खबर लिएर आउन सकेनौ भने म तिमीहरू सबलाई मृत्युदण्ड दिन्छु। गए बानरहरू पुरै संसार पृथ्वीको कुना कुना छान, कहीँ कोही बाँकी राखेन, कहीँ कहीँ वडाहरू, गुफाहरू, कन्दराहरू, वन जङ्गलहरू केही बाँकी राखेन, बानर त भइगयो। तर सीताजीको पत्ता लाग्यो। एक महिना बितिगयो, अब त बानरहरूलाई ढुक्कै भयो, अब हामी मर्ने भयौँ। अब उहाँ गए सुग्रीवले मार्छ, अब बरु यतै कतै आत्महत्या गरेर मर्नु, आफ्नो खुसीले त मर्न पाइयो, यतै कतै आत्महत्या गरेर मरौँ भन्ने ठाने। त्यही समयमा सम्पाती फेला पऱ्यो होइन। सम्पातीको नाम सुनेको छ नि, जटायु र सम्पाती दुई भाइ बाजी थापेका थिए, सूर्यलोकमा को जान्छ पहिला भनेर। जटायु बाठा थिए, अलि माथि गएर फर्यो, सूर्यलोकमा पनि को जानु सक्छ। सम्पाती अलि अभिमानी थिए, म त गएरै आउँछु भने। के को जाने, सूर्यलोक पुग्दा पुग्दै सूर्यका तापले पङ्खसँग झुल्से जले, उहाँभित्र अपान भएर खसे धरती।
तर पनि बल र ताकत कति, बानरलाई देखेर खानेकुरा आऊ भन्दै खुसी भए। तर बानरले विलाप गरेको देखेर भगवान राम पत्नी सीताको खोजीमा आएका छन् भन्ने थाहा पाएर सम्पाती भगवानका परम भक्त थिए, जटायु पनि परम भक्त थिए। अनि सम्पातीले भने, तिम्रो चिन्ता नगर, सीताजीको खबर म दिन्छु, मलाई थाहा छ। यहाँबाट दक्षिण दिशातिर 400 कोस टाढा समुद्र पारी रावणको लङ्का छ। रावणले सीताजीलाई लगेर अशोक वाटिकामा राखेको छ। नपत्या हेर त दक्षिण दिशातिर ऊ नजिकै ऊ हेर त उता भन्छ 400 कोस टाढा। अब कोही मान्छेले देख्छ 400 कोस टाढा, ऊ त्यहाँ छ, ऊ हेर त त्यहाँ अशोक वाटिका छ, त्यहाँ अशोकका रुखमुनि सीताजीको अनुहार छ, 400 कोस टाढा। र झन् यस्तो विशेषता भगवान्ले त्यो गिद्धलाई दिनु, त्यो सिनो खाने जातलाई। अब के अरे डाह गरेर पुगेन, त्यही भएर कसैको डाह गर्न हुँदैन भनेको त्यही हो। त्यो त भगवान्द्वारा पाएको कृपा हो, प्रसाद हो। कसैलाई के मिल्यो कसैलाई के। अब सुगालाई त्यस्तै फलको वनस्पति शास्त्रको ज्ञाता बनाइदिनु भयो, वनस्पति शास्त्रको ज्ञाता बनाइदिनु। अब हामीले कल्पना गरौँ, हाम्रो बगैँचामा एउटा आँपको रुख छ है। अब त्यो आँपको रुखमा चरा त हजारौँ आएर बस्छन् कि नै? अथवा जति चरा आएर बस्छन् ती सबैले आँप खान्छन्? खाँदैन, खान जाने कि हुँदैन होइन? अझ गिद्ध पनि आएर त्यहाँ बस्छ, बस्दै बस्दैन कहिलेकाहीँ। ठुलो विशाल छ कि रुख, गिद्ध पनि आएर बस्छ। अरू भगवान्ले त्यसलाई दिव्य दृष्टि पनि दिनुभएको छ, 400 कोस टाढा देख्न सक्छ। तर त्यस्तो दृष्टिले त्यो गिद्धले पाकेका आँप हेर्छ कि सडेको, गलेको, मरेको सिनो हेर्छ? सिनो हेर्छ है। अब अभागी हो कि होइन? अब पाकेका आँपका फल छोडेर र फालेको सिनो कहिलेदेखिको सडेको त्यो दिव्य दृष्टिले थियो। त्यसलाई के को बुद्धिमान भाग्यशाली भन्ने, त्योभन्दा त्यसलाई अभागी मूर्ख को पाकेका आँपका रुखमा बसेर सिनो हेरे। अझ त्यही आँपका रुखमा कौवा पनि आएर बस्छ। अब कौवाले पनि त पाउन फल मिठो छ पाकेको छ भने हेर्दैन कि हेर्छ? हेर्दैन। के हेर्छ? बिहानै बिहानै लोटा लिएर खोलातिर को आउँछ आउँछ हेरे। अझ त मान्छे लोटा लिएर खोलातिर पनि जान छोडिदियो, बिचरा कौवाले पनि के हेर्नु? अब यहाँ त पुराना मान्छे बसेका छन्, थाहा होला कि लोटा लिएर खोलातिर जाने भने। बिचरा मल भोजियो, अभाग्यो, विष्ठा भोजियो। पाकेका आँपका रुखमा बसेको छ, पाकेको आँप छोडेर दिष्टा हेरे, लोटा लिएर खोलातिर को आउँछ भनेर। अब त्यो अभागी होइन। अब त्यही आँपका रुखमा परेवा पनि बसेका हुन्छन् आएर कहिले ढुकुरहरू पनि बसेका हुन्छ। अब तिनीहरूले पाकेका आँपका फल हेर्छ र पाउनु मिठो छ भने चाख्छन् तिनीहरू, किरा फटेर खान्छ भुइँमा कङ्कड पत्थर। आँपका रुखमा गुण बनाए, फुल पारे, चल्ला उडाए, जिन्दगी बिताए, किरा फटेर खाए, पाके आँप कहिले चाख्दैन। एउटा परिया मरेर यमलोक गएछ कि यमराजले सोधेछ, तैँले जिन्दगी कहाँ बिताइस्? परियाले भनेछ यमराजलाई, आँपको रुखमा गुण बनाएर जिन्दगी बिताए हजुर, धेरै चल्ला उडाए, जिन्दगी आँपका रुखमा बिताए भनेछ। सुनेर यमराजको मुखमा पानी आयो है। त्यसो भए त तैँले त आँप त खुब खायो होला चाहिँ भनेको त चाख्दा पनि नचाहिकन आएँ हजुर भन्छ। यमराजले भने त पनि अभागी नै होस्, पुरा जिन्दगी आँपका रुखमा बिताएर चाख्दै नचाहिकन यमलोकमा आइस् त। अब के भन्दा त्यो परिहाल्यो, हजुर त भन्ने पर्यो, हजुर धिक्कारै हो त। अब त्यही आँपाको रुखमा सुगा पनि आएर बस्या। अब त्यो सुगालाई हेर्नु त नसिनो हेर्छ, न विष्ठा हेर्छ, न किरा फटेङ्ग्रा हेर्छ। कि पाकेका आँप हजारौँ छन्, त्यसमा सबभन्दा मिठो पाउनु छ भनेर परीक्षण गर्छ। अरू त्यो सबभन्दा मिठो त त्यही फललाई गएर ठुट्छ। हेर्नु कति बुद्धिमान हो, कति बा। यो एउटा दृष्टान्त हो, खालि सम्झाउनलाई दिएको, दाष्टान्त होइन यो, बुझ्ने कुरा होइन यो। हामीले बुझ्नेवाला दाष्टान्त के हो, जान्न पर्ने कुरा के हो भन्दा यो संसार एउटा आँपको रुख हो। आँपको रुख किन भनेको गीतामा त भगवान्ले पिपलको भन्नु आहा भन्नु होला नि फेरि बाबुहरूले, है? भगवान्ले के को भन्नु आहा? कहाँ भन्नु हलो भन त, श्लोक सुनाइदियो त। यहाँ खाना बस्ने बेला के भन्छ पहिलो श्लोक? फेरि अर्थ थाहा छैन। ऊर्ध्वमूलमधः शाखा मस्वत्थम। अश्वत्थम भनेको के हो? पिपल होइन? कस्तो विलक्षण रुख हो पिपल हो पनि, माथि जरा तल हाँगा, यस्तो रुख हुन्छ नि। भगवान्ले त्यस्तो भन्नुभएको छ। फेरि यहाँ आँपको किन भनेको भन्ने प्रश्न होला। हेर्नु, खालि सम्झाउन सजिलो होला भनेर आँपको भनेको केही फरक पर्दैन, जेको भने पनि एउटै कुरा हो। हामीले बुझ्न पर्ने कुरा यो हो, यो संसाररूपी आँपका रुखमा मान्छे पनि चार प्रकारका छन्। गिद्ध प्रकृतिका, कौवा प्रकृतिका र परेवा प्रकृतिका र चौथा मान्छे हुन् सुगा प्रकृतिका। अब गिद्ध प्रकृतिका मान्छे कसलाई भनेको भन्नु होला। गिद्ध प्रकृतिका भनेको भगवान्ले यति राम्रो चोला दिनुभयो, भजन गरेर भगवानको भक्ति उपासना गरेर भगवानलाई प्राप्त गर्न सक्ने यस्तो दिव्य देह प्रदान गर्नुभएको छ, यस्ता राम्रा आँखा दिनुभएको छ, भगवानको दर्शन गर्न, सन्त महात्मा गुरुहरूको दर्शन गर्न यति राम्रा आँखा दिनुभएको छ। अझै मान्छेले भगवानको दर्शन नगरेर, गुरु महात्मा सन्तहरूको दर्शन नगरेर अर्काका चेलीबेटीहरूलाई अब कुदृष्टि गर्दै हिँड्छ, त्यसलाई के भन्ने ल भन। अब यो हाड छाला हेर्दै हिँड्छ, हाड मांस हेर्दै हिँड्छ, यो गिद्ध दृष्टि हो के? ए फरक। अब एउटा कुरा सोधौँ है, त्यो हामीले शरीर मुर्दा हो कि होइन पहिला विचार गरौँ। अलिकता फरक छ। हामीलाई कसैले जिउँदै मुर्दा भनिदियो भने रिस उठ्छ है, हामीले मरेपछि मात्रै मुर्दा भन्छ। परन्तु कबीरदासजी जस्ता महात्मालाई गएर एक बार सोध्नुहोस् त, उनले जिउँदै आजै पनि के भन्छन्? उनले भन्छन् चाहे मरेको होस् चाहे जिउँदो होस्, यो शरीर मुर्दा नै हो। अब जसको नजर खालि यो शरीरमा गडेको छ, खालि शरीरको हाडछाला, शरीर हेर्छ हाडछाला हेर्छ भने त्यसलाई गिद्ध प्रकृतिको मनुष्य नभनेर अरू के भन्छ? अर्थात् हामी यसरी बुझौँ है, जो दुराचारी, अनाचारी, व्यभिचारी प्रकृतिका मनुष्यहरू छन् तिनलाई हाम्रो शास्त्रले, हाम्रो भागवतले गिद्ध प्रकृतिका मनुष्य भन्छ। अब कौवा प्रकृतिका मनुष्य कसलाई भनेको? कौवा प्रकृतिका मनुष्य भनेको अमलात्मा, निर्मलात्मा, सन्त महात्मा, गुरुजनहरूका, भक्तहरूका सान्निध्यमा गएर सत्सङ्ग सुनेर पनि तिनीहरूबाट गुण ग्रहण गर्दैनन्, राम्रा कुरा सिक्दैनन्, खालि कमी कमजोरी खोज्छन्, निन्दा गर्छन्, टिका टिप्पणी गर्छन्, बदनाम गर्न खोज्छन्, निन्दा गर्दै हिँड्छन्। तिनलाई भनेको कौवा प्रकृतिका निन्दक प्राणी। निन्दक, अर्काको खालि निन्दा गर्न जाने, गुण कसैको देख्दैन, हैन, कसैको गुण देख्छ। अझ एउटा कुरा भन्नुहोस्, बहुत जान्न पर्ने बहुत महत्त्वपूर्ण कुरा हो। हेर्नु, भगवान श्रीकृष्णलाई दुर्योधनले पनि देख्यो, अर्जुनले पनि देख्यो, अर्जुनले पनि देखे, दुर्योधनले पनि देख्यो। यो कुरा सत्य हो कि होइन? अर्जुनले श्रीकृष्णमा गुण देखे, अब दुर्योधनले अझै बुझ्यो। एउटा सानो दृष्टान्त दिएर कथालाई विश्राम गरौँ है।
एउटा सानो दृष्टान्त दिन्छु। एक बार भगवान श्रीकृष्णले दुर्योधन र युधिष्ठिरलाई बोलाउनु भएछ। बोलाएर भन्नुभयो, दादा आज एउटा सानो काम गरिदिनुहोस् न। युधिष्ठिरले हात जोडेर भने, गोविन्द आज्ञा गर्नु न, के गरौँ? मलाई हजुरले खोजेर आज दिनभरिमा सबभन्दा नराम्रो दुर्जन मान्छे खोजेर ल्याउनुहोस् है, मलाई काम छ भनेर पठाउनु भयो। युधिष्ठिर एउटा ठुलो सहरको बजारको ठुलो चौरायामा चौकमा गएर बसे, जहाँबाट लाखौँ मान्छे दिनको ओहोरदोहोर गर्छन् दुर्जन खोज्नको लागि। भगवान्ले आज्ञा गर्नु, दुर्जन खोजेर ल्याउनु। पछि दुर्योधनलाई बोलाएर भगवान्ले भन्नु, दुर्योधनलाई पनि भन्नु, दुर्योधन एउटा काम गरेन, गोविन्द आज्ञा गर्नुहोस्, के गरौँ? गएर आज दिनभरिमा एउटा सबभन्दा राम्रो सज्जन मान्छे खोजेर ल्याउनु न, मलाई साँझसम्म काम छैन। ठिकै छ। अब दुर्योधन पनि गएर त्यही सबभन्दा ठुलो सहरको सबभन्दा ठुलो चौरायामा चौकमा गएर बस्यो। फरक यति हो, दुर्योधन पारी बस्यो, युधिष्ठिर पारी बस्यो। लाखौँ मान्छे ओहोरदोहोर गरेका छन्, युधिष्ठिरले पनि हेर्छन्, जति मान्छे आउँछन् यसो हेर्छन्, यो पनि सज्जन, यो पनि राम्रो, यो पनि गुणवान छ, यो त महात्मा हो, आहा यो त झन् निर्मलात्मा हो, यो त महाराज बहुत गुणी व्यक्ति छ। लाखौँ मान्छे देखे, उनका नजरमा एउटा पनि दुर्जन फेला परेन। साँझ गएर भने, गोविन्द भन्नुहोस् के काम हो, मैले त एउटा पनि दुर्जन फेला पारिनँ, लाखौँ मान्छे देखेँ, तर मेरा नजरमा सबै गुणी छन्, सबै सज्जन छन्, सबै महात्मा छन्, सबै महापुरुष छन्, मेरो नजरमा कोही दुर्जन छैन। ठिकै छ दादा, फर्कनुहोस्। दुर्योधनलाई पनि आउनु भन्ने। दुर्योधन त्यही चौरामा गएर बसिरहेको छ, उसले पनि तिनै मान्छे हेरिरहेको छ, लाखौँ ओहोरदोहोर गरिहान। उसले हेर्छ, यो पनि दुर्जन, यो त फटा हो, यो त डाका हो, यो त एक नम्बरको धूर्त हो, यो झन् पापी हो, अनि यो त झन् दुराचारी हो, यो अनाचारी हो, यो व्यभिचारी हो, यो भ्रष्टाचारी हो। लाखौँ मान्छे देखो, उसका नजरमा एउटा पनि सज्जन फेला परेन। साँझ गएर भन्नु, गोविन्द भन्नुहोस्, लाखौँ मान्छे देखेँ तर मभन्दा राम्रो सज्जन त कोही पाइनँ, मै हुँ सज्जन, के काम त भन्नु। अब हामीले कल्पना गरौँ है, यो संसारमा अब हामीले विचार गरौँ कि सब दुर्जन और दुर्योधन मात्रै सज्जन होला अथवा सबै सज्जन या युधिष्ठिर मात्रै दुर्जन होला? तर एउटा कुरा ध्यान दिनु, यो संसारमा न त दुर्जनको कमी छ न सज्जनको कमी छ। अगर कमी छ भने यो हेर्नेवाला नजरको कमी छ। जसको नजरमा गुण छ त्यसले सबैमा गुणै गुण देख्छ, जसको नजरमा दोष छ त्यसले सबैलाई दोषै दोष देख्छ, सबैको दुर्जन छन् त्यसका नजरमा। बस यही कुरा हामीले सिकियो। भागवतले हामीलाई के दिन्छ याद राख्नुहोला, भागवतले हामीलाई दृष्टि दिन्छ, किनकि सृष्टि बदल्नेवाला छैन, बदल्ने हो भने हामीले दृष्टि बदल्नुपर्छ। र आजको कथा यही।